ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल सरकारको नीति अनुसार अरनिको राजमार्गको चाहिँ अब सूर्यविनायकदेखि पहिला कोटेश्वरदेखि सूर्यविनायकसम्म जापान सरकारको सहयोगमा मेन लेन चाहिँ 4वटा लेन र त्यस पछाडि चाहिँ सर्भिस लेन 2वटा लेन गरेर 6 लेनमा विस्तार भएको थियो। र यो सँगसँगै फेरि अब अहिले हाम्रो ट्राफिकको चापहरू बढे सँगसँगै नेपाल सरकारले सूर्यविनायकदेखि धुलिखेलसम्मको खण्डलाई पनि त्यही स्ट्यान्डर्डमा त्यही मापदण्डमा चाहिँ मेन लेन चाहिँ 4वटा र सर्भिस लेन चाहिँ 2वटा हुने गरी चाहिँ विस्तार गर्नुपर्छ भन्ने नीति अनुरूप नै र नेपाल सरकारको कार्यक्रम अनुरूप नै यो विस्तारको कार्यक्रम अगाडि बढेको हो। र त्यही अनुसार चाहिँ 2079 सालमा यसको डिपिआर तयार भयो र त्यो डिपिआरको आधारमा नै 2079 सालमा नै ठेक्का प्रक्रियाहरू सुरु भएर दुईवटा तीनवटा प्याकेज, सडकको दुईवटा प्याकेज र एउटा चाहिँ पुलको प्याकेज गरेर तीनवटा प्याकेजको ठेक्का सम्झौता भयो। र जसअनुसार पहिलो प्याकेज 2079 साल मङ्सिरमा, त्यस्तै गरी दोस्रो प्याकेज 2079 साल पुसमा र पुलको प्याकेज चाहिँ 2079 साल चैत्रमा चाहिँ सम्झौता भएको हो। र यसको दुईवटा सडकहरूको चाहिँ ठेक्का 2082 साल मङ्सिरमा र पुसमा यिनीहरूको 3 वर्षको अवधि ठेक्का अवधि हो, त्यसमा सम्पन्न गर्ने गरी सम्झौता भएको छ भने पुलको ठेक्का जुन डिजाइन एन्ड बिल अन्तर्गत ठेक्का सम्झौता भएको छ र यसको चाहिँ 2082 साल चैत्र मसान्तसम्म सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको अवस्था छ। सडक सूर्यविनायकदेखि धुलिखेलसम्मको खण्ड 15.8 किलोमिटरमा छ र यसलाई चाहिँ मेन लेन 4वटा लेन र त्यस्तै गरी 2वटा सर्भिस लेन गरी 6वटा लेनमा चाहिँ विस्तार गर्ने गरी अब ठेक्का सम्झौता भएर निर्माणको कार्य अगाडि बढिरहेको अवस्था छ। फरक फरक कन्ट्र्याक्टरहरू छ र जुन हाम्रो चाहिँ बिडिङ प्रोसेस हुन्छ, स्ट्यान्डर्ड बिडिङ प्रोसेस हुन्छ, सार्वजनिक खरिद ऐन र नियमावली अनुरूप नै 3वटा प्याकेजको ठेक्का बोलपत्र आह्वान भयो र त्यसैको आधारमा चाहिँ विभिन्न निर्माण व्यवसायहरूले बोलपत्र प्रस्ताव गर्नुभयो र त्यसैको आधारमा चाहिँ लोएस्ट बिडरहरू जो क्वालिफाइड भएको छ उहाँहरूलाई नै क्वालिफाई गरेर त्यस पछाडि ठेक्का सम्झौता भएको छ। र फरक फरक निर्माण व्यवसायीहरू हुनुहुन्छ, जस्तो सूर्यविनायकदेखि साँगासम्मको जुन पहिलो प्याकेज छ त्यसमा आशिष कुमार श्रेष्ठ, बन्दन भगवती जेबी हुनुहुन्छ भने त्यस्तै गरी साँगादेखि धुलिखेलसम्मको खण्डमा लामा कन्स्ट्रक्सन कम्पनी हुनुहुन्छ। त्यस्तै गरी पुलको जुन ठेक्का छ त्यसमा चाहिँ हिमदुङ्गा एन्ड ठोकर राम जानकी जेबीद्वारा चाहिँ अहिले निर्माण कार्य भइरहेको अवस्था छ। पुल अहिले हाम्रो 3वटा खोलाहरूमा छ, जस्तो पहिलो चाहिँ जगाती खोलामा छ, त्यस्तै गरी दोस्रो चाहिँ बनेपामा महादेव खोलामा छ र तेस्रो चाहिँ बनेपा बजारमै रहेको चाहिँ पुण्यमाता खोलामा छ। यो 3वटा खोलाहरूमा छ। र पुलको यहाँले भन्नुभयो जस्तो पुलको स्पानहरू त्यति लामो छैन, 10-12 मिटरदेखि चाहिँ 20 मिटरसम्मको स्पानहरू छ तिनवटा पुलहरूको। समयमै काम सकिनेमा चाहिँ हामी विश्वस्त नै छौँ र अब अहिले निर्माण व्यवसायीले निर्माणको प्रक्रियाको जुन जुन गतिमा उहाँले गरिराख्नु भएको छ त्यसमा आश्वस्त हुने आधारहरू पनि छन्। यद्यपि हामीसँग चाहिँ केही चुनौतीहरू नभएको पनि होइन, हामीसँग चुनौती छ। अब हामीलाई चाहिँ समयमै पर्याप्त बजेट, हामीलाई जुन वार्षिक खरिद गुरुयोजना अनुसार चाहिँ बजेट विनियोजन हुनुपर्ने एउटा चुनौती त्यो पनि रहेको छ भने यसको अलावा हामीले साइटहरूमा अब यो अर्बन एरियामा चाहिँ हामीले चाहिँ सडक विस्तार गरिरहेको हुनाले त्यसमा युटिलिटी रिलोकेसनको विषयहरू छ र केही राइट अफ वेभित्र भएका घरहरू, घर टहराहरू जुन छ तिनीहरूलाई चाहिँ हटाउने सन्दर्भमा चाहिँ स्थानीयहरूसँग चाहिँ अब अलिकति केही हाम्रो समस्याहरू पनि छन्। त्यस्तै गरी बनेपा बजारमा चाहिँ विशेष गरी चाहिँ बनेपा बजार अब अलिकति क्रिटिकल पनि छ, त्यसमा चाहिँ अब प्रायःजसो चाहिँ बर्सातको समयमा चाहिँ डुबानको समस्या छ लो ल्यान्ड भएको कारणले गर्दाखेरि र त्यहाँको चाहिँ पुल निर्माण र त्यो सँगसँगै चाहिँ बजारमा भएको चाहिँ पानीलाई व्यवस्थापन गर्ने विषय छ, त्यो विषय पनि अब अलिकति थोरै चुनौतीपूर्ण छ र यी सबै समस्याहरूलाई हामीले चाहिँ समाधान गर्न प्रयत्नरत छौँ। हामीले चाहिँ सम्बन्धित सरकारवालाहरूसँग चाहिँ हामीले छलफल अन्तर्क्रियाहरू पनि गरिरहेका छौँ र यो समस्याहरू समाधान गर्न सकियो र अब हामीलाई समयमै हामीले निर्माण गरे अनुसारको चाहिँ हामीलाई प्राप्त बिल भए अनुसारको भुक्तानी हामीले समयमै गर्न सक्ने वातावरण बन्यो भने निर्माण हामीले चाहिँ निर्धारित अवधिमै सम्पन्न गर्छौँ। अब व्यक्तिगत जग्गा अधिग्रहणको अहिले हाम्रो योजना अनुसार चाहिँ धुलिखेल नगरपालिका अन्तर्गत एउटा मोड छ त्यहाँ पाँचकुमारी पेट्रोल पम्प नजिकैको, त्यो मोडलाई चाहिँ हामीले चाहिँ मोड सुधार गरेर हामीलाई चाहिँ जुन मिनिमम हामीले स्पिड, ट्राफिक स्पिड चाहिँ मेन्टेन गर्नुपर्ने हो, त्यसको लागि चाहिँ हामीले मोड सुधार गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यहाँ चाहिँ हामीले ल्यान्ड एक्वायर गर्नुपर्छ र त्यसको लागि चाहिँ हामी प्रक्रियामा अगाडि बढेका पनि छौँ। यसको अलावा हामीले चाहिँ छुट्टै जग्गा प्राप्ति गर्नुपर्ने अवस्था छैन र हाम्रो चाहिँ राइट अफ वे जुन हाम्रो पहिला लगतकट्टा भएर नेपाल सरकारको नाममा आइसकेको छ, त्यो राइट अफ वेभित्र भएका संरचनाहरू चाहिँ अब हामीले हटाउनु पर्ने छ र त्यो एउटा चुनौती छ। त्यो बाहेक हामीले छुट्टै जग्गा प्राप्त गर्नुपर्ने अवस्थाहरू छैन। स्वीकृत दरबन्दी अनुसार हाम्रो आठजना सब इन्जिनियर, त्यस पछाडि 5जना इन्जिनियरहरू र त्यसका अलावा हामीले ठाउँ ठाउँमा हामीले सुपरभाइजरहरू पनि राखेका छौँ। उहाँहरूद्वारा नियमित मोनिटरिङ गर्ने, त्यस पछाडि सुपरभिजन गर्ने कार्यहरू पनि भइरहेको छ र यसका अलावा निर्माण व्यवसायीका तर्फबाट पनि उहाँहरूको पनि होल टिम नै हुनुहुन्छ। कन्ट्र्याक्ट म्यानेजरदेखि उहाँहरूको चाहिँ सर्वेयरहरू, डिजाइनरहरू, त्यस पछाडि चाहिँ ल्याब हेर्ने म्यान पावरहरू, रिसोर्सहरू सबै हुनुहुन्छ र यो होल टिमले नै यसको चाहिँ नियमित रूपमा चाहिँ यसको सुपरभिजन गर्ने, त्यस पछाडि चाहिँ ल्याबहरू स्थापना गरेर ल्याबबाट चाहिँ नियमित रूपमा चाहिँ जुन हाम्रो स्पेसिफिकेसन मापदण्ड हुन्छ त्यो मापदण्ड बमोजिमको फ्रिक्वेन्सीहरू मेन्टेन हुने गरी र क्वालिटी पनि मेन्टेन हुने गरी ल्याब टेस्टहरू पनि गर्ने र त्यसका रिपोर्टहरूलाई पनि हामीले कम्पाइल गर्ने र त्यसका आधारमा चाहिँ हामीले निर्माणलाई अगाडि बढाउँदै गएका छौँ र त्यसमा हामी सचेत नै छौँ। आर्थिक र भौतिक प्रगतिको अवस्था अहिलेसम्ममा 2080 सालको आर्थिक मसान्तसम्ममा हाम्रो भौतिक प्रगति करिब 27%को हाराहारी भएको छ भने वित्तीय प्रगति करिब 31%को हाराहारी छ र यो प्रोजेक्टको चाहिँ कुल लागत 8 अरब 52 करोड रहेकोमा हालसम्म यो 2080-81 को चाहिँ आर्थिक मसान्तसम्ममा 2 अरब 63 करोड मोबिलाइजेसन समेत त्यति खर्च भएको अवस्था छ।